रामसानी थामीले किचनको टाइल हालेर पनि सफा गर्दै रहेछ। ओहो,
सफा गर्नु परिहाल्यो।
हामी गरिबको, एउटा सामान्य मजदुरको यस्तै हो, गरी खानुपर्छ।
गरी खाने भाँडा।
भगवानको आशीर्वादले, सबै इष्टमित्रको आशीर्वाद, सम्पूर्ण नेपाल थामी समाजको आशीर्वादले सशक्त छौँ। केही सिप सृजनाहरू बेलैमा सिकिएको छ। हामी अलराउन्ड सबै गर्ने मान्छे, त्यसो भएको हुँदा
के गर्नु,
कामको चाहिँ खासै खाँचो चाहिँ नभएको। ल, अब यो पुटिङ लगाइसकेको छ। पुटिङ केही समय भइसकेपछि कटकटिन्छ।
पुस्न पर्यो गाइजहरू।
कटकटेपछि नराम्रो देखिन्छ, समय लाग्छ, सिनिक्का स्याट्ट गर्नुपर्छ। त्यसो भएको हुँदा रामसानी थामीले हतार हतार सफा गर्दैछन्। यो सफा गर्नलाई पनि फेरि यो सुतीको कपडा नरम नरम खालको, हल्का खस्रो पनि भएको, हल्का नरम नरम पनि भने खस्रो पनि भने फेरि
यस्तो चाहिन्छ।
त्यसले गर्दाखेरि चाहिँ राम्रो हुन्छ। अनि यहाँ चाहिँ बुट्टा चाहिँ भर्याङको आकारको बुट्टा हालौँ कि जस्तो भएको थियो। यसो बुट्टा गनेको एक पिस पुगेन त्यसो गर्नुलाई। त्यसो भएको कारणले एउटा सादा एउटा बुट्टा, एउटा सादा एउटा बुट्टा, एउटा सादा एउटा बुट्टा गरेर गरेँ। सकभर किचनको भित्तामा चाहिँ भर्याङको आकारको बुट्टा, बुट्टालाई चाहिँ भर्याङको आकार गर्दाखेरि चाहिँ परबाट हेर्दा पनि चटक्क देखिन्थ्यो। यहाँ चाहिँ त्यसो गर्नुलाई एक पिस नपुगेको, एक पिस चाहिँ सादा बढी भएको, बुट्टा कम भएको कारणले गर्दा चाहिँ एउटा सादा एउटा बुट्टा, एउटा सादा एउटा बुट्टा फिटिङ गरियो।
फिटिङ भयो।
त्यस्तै छ जनमित्र साथीहरू। यहाँ त्यहाँ एक पिस राख्नुपर्ने झ्यालको बत्ती नआएर फेरि तपाईहरूलाई एउटा कुरा मैले जानकारी गर्नु चाहेँ। ल, म परबाट क्यामेरा घुमाउँदै ल्याउँछु। एउटा बुट्टा फरक छ, तपाईहरूले यहाँ कुन चाहिँ फरक बुट्टा छ, कुन लाइनको कमेन्टमा भन्नु सक्नुहुन्छ है त। ल, म आएँ, उताबाट आएँ है त। एउटा बुट्टा फरक छ है, एउटा बुट्टा फरक छ है, देख्नुभयो होला है, देख्नुभयो होला। ल, एउटा बुट्टा फरक छ, एउटा भित्तामा एउटा, ओहो सरी भन्यो भने त भनिहालेँ। ल, कमेन्टमा देख्नु सक्नुहुन्छ। चटक्क 5 सेन्टीको पट्टी राखेर यो झ्यालमा एक पिस राख्नुपर्ने, बत्ती नआएर नेपर्यो।
पर्यो।
ल, सुरमा पनि चटक्क यसरी चाहिँ घुमाएको छु। 5 सेन्टीको बुट्टा भनेको 2 इन्चीको, के अरे बुट्टा अरे सरी पट्टी, 5 सेन्टीको पट्टी यसरी राउन्ड सर्लक्क घुमाउने र एक साइडमा मोडलिङ गर्ने। यसको चाहिँ एक साइडमा मोडलिङ छ, चटक्क मसिनो पनि लगाएको छु। त्यो माथिबाट चाहिँ 3 लाइन टाइल फिटिङ गरेपछि चाहिँ चटक्कै देखिन्छ। के हो त यो कचौरामा? स्याउ हो कि एउटा अङ्गुर भनौँ, अङ्गुर हो कि के हो त्यो?
स्याउ नास्पाती।
यो पनि चिनेन मैले, के हो यो? स्याउ त होइन होला है, कालो अङ्गुर भनौँ भने कालो अङ्गुर पनि होइन जस्तो। ए, एउटा बिचको चाहिँ स्याउ रहेछ, एउटा बिचको स्याउ, दायाँ र बायाँको चाहिँ के हो?
हजुरहरूले यो कमेन्टमा पत्ता लगाउन सक्नुहुन्छ भनेदेखि चाहिँ कमेन्टमा जानकारी गर्न सक्नुहुन्छ भन्दै रामसाइली थामी बरा बिचरा टाउका फेटा बाँधेर
काम गर्दैछु।
सफा गर्दैछन् है, सफा गर्दैछन्। सेवा नमस्कार सम्पूर्णमा।